अनि अर्को क्वेसन के सोध्न चाहन्छु भने यो एकजना साथीले हिजो मलाई बुटोलमा हाम्रो अफिस छ, उहाँ चाहिँ यो भेस्टिजको होइन, अनि के भन्नुभयो भने मलाई उहाँ मेरो पूर्व क्लासमेट पनि हुनुहुँदो रहेछ, तर उहाँले मलाई नचिनेको, मैले पनि त्यहीँ भेटेर धेरै वर्षपछि मैले चिनेको, सानसानोमा अलिक घर एकै ठाउँ भएको, तर अहिले हामी डिफ्रेन्स प्लेसमा बस्छौँ।
हजुर।
उहाँले के भन्नु, मलाई यो किन भन्न मन लागेको भने यस्तो भेस्टिजमा पनि गर्दा रहेछन् र यसलाई नियन्त्रण गर्न सकिन्छ कि सकिन्न र यसको कि चाहिँ अलि मजबुत हुन सक्छ कि सक्दैन भन्ने कुराको लागि मात्रै हो। जस्तै उहाँले के भन्नुभयो भने तपाईँ हाम्रो टिममा आउनुहोस्, छोडिदिनुहोस्, त्यसलाई त्यत्तिकै राख्नुहोस्, तपाईँको डिटेल ल्याउनुहोस्, म आइडी बनाइदिन्छु, काम गरौँ, तपाईँलाई एकैचोटि 16%मा लान्छौँ भन्ने मान्छे पनि भेटाएँ कि हिजो एउटा। यो यस्तो हिसाबले अर्को बनाउन मिल्ने किन दिन्छ भेस्टिजले अलाउ, जस्तै फर्स्ट मान्छेको डिटेल गइसकेपछि मोबाइल नम्बर राखिसकेपछि होइन, जस्तै त्यो त्यसलाई छोड हामी यता आइज भनेर चाहिँ मान्छे त्यस्तो ब्ल्याकमेल गर्न खोज्ने सिस्टममा चाहिँ भेस्टिजले एक्सेप्ट नगरे हुँदो अर्को स्टेपलाई भन्न मेरो चाहना
बिल्कुल, एकदम महत्त्वपूर्ण क्वेसन, बाँकी सम्पूर्ण लिडर साथीहरूको लागि पनि महत्त्वपूर्ण।
होइन।
आज हामी लास्टमा 10 मिनटमा सेलिब्रेसन पनि गर्नेछौँ, दुईजना फास्टेस्ट लिडर्सहरूको सेलिब्रेसन छ। सो त्यसको लागि पनि अलिकति मलाई कन्सियस रखाउनु होला, 8-9 मिनटको समय। बाँकी सरले जुन क्वेसन गर्नुभएको छ it is most important. सरको जुन डिमान्ड छ कि यस्तो भेस्टिजले गर्न नदियोस्, भेस्टिजले 100% गर्न दिँदैन, यो मामलामा यति सख्त छ, कुनै बेकुफ, अब त्यसलाई अब त्यही भन्छु, अलिकति लालची टाइपका हुन्छन् कुनै कुनै त्यस्ता व्यक्तिहरू।
हजुर।
त्यस्ता व्यक्तिहरूले यदि त्यस्तो गल्ती गरे भने पनि, र यदि तपाईँ सक्रिय हुनुहुन्थ्यो र तपाईँको अपलाइन पनि पुरानो जुन अपलाइन छ सक्रिय हुनुहुन्छ भने पछि जुन आइडी लगाएको छ त्यसको सिकायत सानो एउटा केवल इमेल गरेको खण्डमा नयाँ जति पनि गरेको काम पुरा सिधा पुरानोको तलतिर गएर लाग्छ अटोमेटिक। यो मामलामा भेस्टिज एकदम सख्त छ।
हजुर।
क्रस स्पोन्सरिङको यो रुल हो। क्रस स्पोन्सरिङको जुन केस छ यो केसमा कम्पनीले 1% पनि सुन्दैन। बाँकी अब चोरी के छ भने चोर पनि त जहिलेसम्म पुलिसको हातमा आएन त मजै मोज्छ होइन र?
हो, हो,
पुलिसको हातमा आयो भने पो गाह्रो त, पुलिसको हातमा नआउन्जेलसम्म त आफै बस एक दिन यसो गयो फुटायो अनि त्यसपछि 2-3 महिनासम्म मोज, ठिकै छ नि। हो यस्तै हो वास्तवमा चोरी। मतलब डाइरेक्ट सेलिङमा पनि त बाहिर कयौँ यस्ता यस्ता कम्पनीहरू उफ्री उफ्री चलिरहेछन्, 1 लाख रुपियाँ लगा 2 लाख रुपियाँ आउँछ, हर दिन यति हजार आउँछ, यस्ता यस्ता कयौँ छन्। तर यो सबै चोरी हो। चोर जहिलेसम्म बच्छ जहिलेसम्म पुलिसको हातमा आउँदैन, त्यति मात्र हो। बाँकी अब अर्को कुरो म तपाईँलाई के भन्छु भने सम्पूर्णको लागि पनि जानकारीको लागि, नम्बर 1, रियल डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँ हुनुहुन्छ, मार्केटमा कसैले पनि यदि तपाईँले पनि यो टर्म युज गर्नुभयो भने ध्यान राख्नुहोला, आत्महत्या हो, आत्महत्या हो।
हो नि।
तपाईँको हत्या एक दिन हुनेवाला छ। कस्तो कि तैँले केही गर्नु पर्दैन, आइजे सिधै 16% सिधै डाइरेक्टर बनाइदिन्छु, त्यो मान्छे त मर्नेवाला छ भविष्यमा, अब यो अर्कोलाई पनि लिएर मर्छ। यो टर्म तत्काल त तपाईँले अलिकति पासा आफ्नोतिर पार्नुभयो, तर दीर्घकालमा यसले नकारात्मक असर पार्छ।
हो त नि।
किनकि जुन व्यक्तिलाई तपाईँले पहिल्यै भन्नुभएको छ कि यार तैँले केही गर्नु पर्दैन, मै गरिदिन्छु 16%, ब्रोन्ज पनि मै बनाइदिन्छु, उसको दिमागमा के गएको छ, काम त यसले गर्ने हो, म त बस्ने हो है।
एकदम।
आजकल समस्या भने यही त हो नि, कैयौँ लिडरहरू आत्तिरा हुन्छन्, सर मेरो डाउनलाइनले काम गर्दैन, सर मेरो डाउनलाइनले भने मान्दैन, सर मेरो डाउनलाइनले सुन्दै सुन्दैन, सर मेरो डाउनलाइनले फोनै उठाउँछ। भाइ सुरुवातमा के गरेको थियो? यही त गरेको थियो। के भनेको थियो सुरुवातमा?
हो।
16% बनाइदिन्छु भनेको थिइस्, 16% बनाइदिइस्, ब्रोन्ज बनाइदिन्छु भनेको थिइस्, ब्रोन्ज पनि बनाइदिए। अब त्यसपछि जे जे आउँछ त्यो पनि त बनाइदिए होइन। त सो जाने अन्जानेमा हामीले उसलाई के सिकाइरहेका हुन्छौँ कि यहाँ काम गर्नु पर्दैन, तैँले सबै काम गर्ने मैले हो भाइ। अब पहिल्यै यसरी भनेको छ त फेरि गरे त होइन, यसरी त हुँदैन। त्यो कारणले जसले पनि यस्तो प्रकारको टर्म युज गरेको हुन्छ, एक त ऊ नादान हो, एक त ऊ बिचरा हो, एक त उसलाई रियल डाइरेक्ट सेलिङको बारेमा 1% पनि थाहा छैन, एक त ऊ सिकारु पनि हुनसक्छ, एक त डाइरेक्ट सेलिङ बिजनेसको भविष्यको प्रति उसलाई केही पनि विज्ञता छैन भन्ने थाहा हुन्छ, उसलाई ट्रेनिङको आवश्यकता छ अझै, यानि ऊभित्र अलिकति म्याच्योरिटी अझै चाहिन्छ भन्ने थाहा हुन्छ।
हो त नि। हो।
अनि अर्को कुरो हेल्दी लिभिङको रुल रेगुलेसन पनि उसलाई थाहा छैन भन्ने थाहा हुन्छ।
बुझ्नुभयो नि? किनकि उसले भनेअनुसार यदि तपाईँले जोइन गर्नुभयो भने पनि, अब ध्यान राख्नु यसमा पनि यही छ, तपाईँ पनि अलरेडी जागरुक लिडरको साथमा हुनुहुन्छ भने बेडा पार नै हो। पहिला पनि कच्चा थियो, अहिले पनि कच्चा थियो, त बिचमा तपाईँ बच्चा है, पहिला पनि कच्चा, पछि पनि कच्चा, बिचमा हामी बच्चा, यही नै भइरहेको हुन्छ अधिकांश, होइन? त सो बाँकी डाइरेक्ट सेलिङ अथवा हेल्दी लिभिङको रुलमा क्रस स्पोन्सरिङको नियम एकदम नै तगडा छ। यदि तपाईँको जस्तो तपाईँले अहिले जुन पनि आइडीमा काम गरिरहनु भएको छ, फेरि तपाईँलाई उसले लालच दिएर उता जोइन गर्यो र तपाईँको अपलाइनले यो कुरा थाहा पाएर यदि केवल एउटा मेल गरेको खण्डमा नयाँ तपाईँले जति पनि मेहनत गर्नुभएको छ त्यो सम्पूर्ण मेहनत पुरानोतिर गएर अटोमेटिक जोडिएको हुन्छ, बुझ्नुभयो नि?
हो, गुड गुड हो, त्यो अन्त गुड।
बाँकी यसमा एउटा अर्को चिज छ, कम्पनीले तपाईँलाई के हेरेको हुन्छ भने तपाईँलाई यो रुल 100% तब लागु हुन्छ कि तपाईँको आइडी 6 महिनाभित्र, कमसेकम 6 महिनाभित्र 30 पिबी 40 पिबी तपाईँको लेभलको हिसाबले, यदि तपाईँ 12% भन्दा कम हुनुहुन्छ भने 20 पिबी, तपाईँ 16% भन्दा माथि हुनुहुन्छ भने 40 पिबी। त यति पर्चेज तपाईँको 6 महिनाभित्र यदि छ भने तपाईँको यो रुलले 100% काम गर्छ। तर तपाईँले 6 महिना 9 महिनासम्म बिल्कुल 1 रुपियाँ पनि पर्चेज गर्नु भएको छैन भने हो त्यति बेला चाहिँ फेरि कम्पनीले स्वतन्त्र, किनकि तपाईँको 6 महिनापछि डिएक्टिभ मोडमा त्यो गएको हुन्छ, त्यस्तो केसमा फेरि कम्पनीले यो पुरा 100% यो रुल लगाउँदैन, ठिक छ? यानि आफू गुना पनि निर्भर हुन्छ, अरू गुना पनि निर्भर हुन्छ, ठिक छ नि?